केपी र बालेनको निर्वाचन क्षेत्र झापा 5 हाई रिस्क जोनमा इगोको टकरावले सुरक्षा निकाय हाई अलर्टमा। फेरियो झापाका प्रहरी प्रमुख, थपिए 100 जना प्रहरी। दुई प्रधानमन्त्री बीचको महाभिडन्तमा को पर्ला भारी? नेपालको चुनावी राजनीतिमा अहिले सबैको आँखा झापा निर्वाचन क्षेत्र नम्बर 5 मा अडिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका पूर्व मेयर बालेन शाह बीचको इगो वारले यो क्षेत्रलाई देशकै सबैभन्दा संवेदनशील सुरक्षा चुनौतीको केन्द्र बनाएको हो। यो केवल एउटा संसदीय सिटको लडाईँ मात्र होइन। एकातिर नेकपा एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर ओलीको गढमा चुनौती दिएको छ। अर्थात् यो क्षेत्रमा दुई भावी प्रधानमन्त्रीको भिडन्त भइरहेको छ, जहाँ यी दुई नेता बीचको सम्बन्ध जेनजी आन्दोलन र महानगरको कार्यकालदेखि नै तिक्ततापूर्ण रहँदै आएको छ। मनोनयनकै दिन दुई पक्षबीच भएको झडपले चुनावी माहौल कति आक्रामक छ भन्ने स्पष्ट पारेको छ। फलत सचेत बनेको सरकारले निर्वाचन आचार संहिता लाग्नु ठिक अघि झापाको सुरक्षा कमान्डरमा हेरफेर गरेको छ। ओलीका पूर्व पीएसओ समेत रहेका एसपी राजन लिम्बूलाई हटाएर अनुभवी प्रहरी अधिकृत वसुन्धरा खड्कालाई झापा पठाइएको छ। खड्कासँग यसअघि 2074 को चुनावमा म्याग्दी कमान्ड गरेको र विपद व्यवस्थापनमा उत्कृष्ट कार्य गरेको अनुभव छ। खड्कासँगै इलाका प्रहरी कार्यालय दमक र काँकरभिट्टाको नेतृत्व पनि फेरिएको छ। दमकमा डीएसपी किशोर लम्साल र काँकरभिट्टामा निशेष चापागाईले सुरक्षाको मोर्चा सम्हालेका छन्। यसबाहेक सुरक्षा निकायले दुवै उम्मेद्वारको इगोलाई मुख्य चुनौतीको रूपमा विश्लेषण गरेको छ। यही कारण सुरक्षा व्यवस्था कडा पार्न कोशी प्रदेशबाट 100 भन्दा बढी अतिरिक्त प्रहरी झापा 5 मा खटाइएको छ। त्यस्तै सशस्त्र प्रहरीको गढ र शिक्षालयको जनशक्ति तयारी अवस्थामा राखिएको छ भने माघ 21 गतेदेखि नेपाली सेनाले पनि फिल्डमा मोर्चा सम्हाल्नेछ। यता ओली र बालेन दुवैलाई अगुवा पछुवा गाडीसहितको विशेष सुरक्षा समेत दिएको छ। यसबाहेक सम्भावित झडप र घुसपैठ रोक्न ठूलो सङ्ख्यामा सादा पोसाकमा प्रहरी र राष्ट्रिय अनुसन्धानको टोली परिचालन गरिएको छ। अर्थात् अहिले एमाले बालेनको उम्मेदवारीलाई बदला भावको संज्ञा दिएको छ भने बालेन समर्थकहरू परिवर्तनको लहरका रूपमा यसलाई व्याख्या गरिरहेका छन्। राजनीतिक रूपमा यो क्षेत्र जति तातेको छ, सुरक्षा निकायका लागि शान्तिपूर्ण मतदान गराउनु त्यति नै चुनौतीपूर्ण बनेको छ। बालेन बलियो बन्दै गएपछि सकसमा ओली। झापा क्षेत्र नम्बर 5 को चुनावी दृश्य अहिले कुनै फिल्मको क्लाइमेक्स भन्दा कम छैन। दमकमा घर भाडामा लिएर बसेका बालेन शाहलाई भेट्न बालबालिकादेखि वृद्ध वृद्धासम्मको ठुलो लर्को लाग्ने गरेको छ। बालेनको यो क्रेजले स्थापित दलहरूको निन्द्रा हराम गरिदिएको छ। बालेन झापा ओर्लिए लगत्तै स्थानीय राजनीतिमा ठुलो उथलपुथल आएको छ। बालेनको उपस्थितिले पहिलो झड्का त काङ्ग्रेसलाई नै लागेको छ, किनभने काङ्ग्रेसका दमक नगर सभापति प्रकाश प्रसाई र कमल गाउँपालिकाका सचिव महेन्द्र बुढाथोकी पार्टी त्यागेर बालेनको अभियानमा होमिएका छन्। त्यस्तै ओलीकै नगरमा एमाले रित्तिँदैछ। केपी ओलीको आफ्नै नगर कमिटीका शक्तिशाली युवा नेताहरूले विद्रोह गरेका छन्। युवा सङ्घ दमकका अध्यक्ष छवि खतिवडा, उपाध्यक्ष विजय तामाङ र सचिव कमल प्रसाद गैरेले एमाले छोडेर रासोपाको घन्टी बोकेका छन्। फलत झस्किएका ओली सातौं पटक आफ्नो गढ जोगाउन आक्रामक रणनीति अपनाइरहेका छन्। बुधबारको एउटा कार्यक्रममा बालेनलाई लक्षित गर्दै ओलीले व्यङ्ग्य गरे, बैंकले धितो बिना नोट छाप्दैन, यहाँ त धितो नजमानेको मान्छेलाई भोट हाल्न भन्दैछन्, भोलि खोज्न कहाँ जाने? त्यस्तै ओलीले बालेनलाई टुरिस्ट उम्मेद्वारको संज्ञा दिँदै आफूले 70% मत ल्याएर जित्ने दावी गरेका छन्। तर पनि आफ्नै युवा नेताहरूले साथ छोडेपछि एमाले भित्र मनोवैज्ञानिक दबाव बढेको प्रष्ट देखिन्छ। यता उत्तर नफर्काएका तर भित्रभित्रै रणनीतिक देखिएका बालेन भने मन्दिर दर्शनसम्मका कार्यका लागि व्यस्त छन्। अर्थात् उनी वृद्ध वृद्धदेखि युवाहरूलाई फकाउँदै ओलीको अपराजय मानिएको किल्लामा सुरुङ खनिरहेका छन्।
किन सकस छ ओलीलाई? हुन त बालेनलाई यो क्षेत्र चुनौती रहित भने होइन, यो भूगोलदेखि चुनावी प्रतिस्पर्धा नै बालेनका लागि नयाँ हो, जहाँ दमक नगरपालिकाका सबै 10वटा ओडा, कमल गाउँपालिकाका सबै 7वटा, गौरादह नगरपालिकाको ओडा 1 देखि 8 नम्बर ओडासम्म र गौरीगञ्ज गाउँपालिकाका 3 देखि 6 नम्बर ओडा समेटिएको छ। झापा 5मा यस निर्वाचनमा मतदान गर्न सक्ने कुल मतदाताको सङ्ख्या 1,63,379 रहेको छ। यस क्षेत्रमा यस निर्वाचनमा 185 मतदान केन्द्र तोकिएको छ। अर्थात् यो क्षेत्रमा ग्रामीणदेखि ठुला बजार क्षेत्रसम्म अटाएको छ, जुन क्षेत्रमा ओली गत निर्वाचनमा 52,319 मतसहित विजयी भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीको 23,743 मत पाएका थिए। ओलीको मतान्तर सर्वाधिक धेरै थियो। तेस्रो भएका रासोपा उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,748 मत ल्याएका थिए। समानुपातिकतर्फ पहिलो भएको एमाले 35,872 मत ल्याउँदा दोस्रो भएको रासोपाले 18,205 मत ल्याएको थियो। तेस्रो भएको काङ्ग्रेसले 16,859 मत पाएको थियो। फागुन 21 को निर्वाचनमा 1,63,379 मतदाता छन्। यो सङ्ख्या गत निर्वाचनको भन्दा करिब 10,000 बढी हो। तर यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत भोट थियो, जसले अहिले आफ्नै उम्मेद्वार उठाएको छ। त्यस्तै काङ्ग्रेसले कमजोर उम्मेद्वार उठाउँदा यो भोट कता जान्छ भन्ने पनि मुख्य प्रश्न छ। यद्यपि श्रम संस्कृति पार्टी र माओवादीका उम्मेद्वारले भने नयाँ र युवा भनिने बालेनको भोट काट्न सक्ने अवस्था रहँदा उनका लागि सबैभन्दा ठुलो ब्रान्ड नै आगामी प्रधानमन्त्री नै हो, जसले कम्तीमा ओलीलाई हराउँदा पनि आगामी प्रधानमन्त्री आफ्नै क्षेत्रको नेता हुने फाइदाका कारण बढी सम्भावना भएको र नयाँ पार्टी रासोपाकै नेता रोज्ने सम्भावना उच्च छ।